2072 को महाभूकम्प र कोरोना महामारीले नेपाली हस्तकला व्यापारलाई ध्वस्त बनाएको छ। हस्तकलाको नगरी ललितपुर अहिले सुनसान बनेको छ। यसलाई उकास्न सरकारको तर्फबाट न त नीतिगत व्यवस्था हुन सकेको छ, न त लगानीको प्रयास नै भएको छ। त्यसैले मौलिक हस्तकला विस्थापित हुने खतरामा रहेको छ। विगत 40 वर्षदेखि हस्तकला व्यवसायमा आबद्ध पुष्परत्न शाक्य कोरोना महामारीपछि व्यापार चौपट भएको बताउनुहुन्छ। रुस युक्रेन युद्ध र चीनमा जारी लकडाउनले समस्या झनै बल्झाएको उहाँको भनाइ छ।
त्यो नेपाली सामान फेरि डिमान्ड त्यतिकै छ आजकल। अब एसियामा त हजुरको अब यो सामानको बारेमा थाइल्यान्डको त्यति डिमान्ड छ, Malaysia, Singapore, Vietnam, China, Japan, Korea हरेक ठाउँमा यो हाम्रो हस्तकला सम्बन्धी धेरै नै डिमान्ड छ।
तर त्यसले सप्लाई गर्न सकेन,
सकिएन, सप्लाई दिनै सकिएन हामीले।
भनेको त्यो चाहिँ एउटा प्रमुख कारण रोग नै
यो रोगले नै। तर सरकारले पनि हस्तकला महासङ्घले पनि अलिकति गर्नै पर्यो। अब जसै रोग एउटा नियन्त्रण भयो भने टुरिस्टहरू त आउँछ।
हस्तकलाको क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष गरी 11 लाखभन्दा बढीलाई रोजगारी दिइरहेको थियो। अर्बौंको निकासी भइरहेको थियो। 25 भन्दा बढी विभिन्न प्रकारका हस्तकलाका वस्तुहरूको निर्यात भइरहेको छ। विशेष गरी चीन र तिब्बतमा बढी माग भइरहेको हस्तकलाका सामग्री कोरोना महामारीपछिको सीमा नाका बन्द हुँदा व्यवसायीहरू मर्नु र बाँच्नुको अवस्थामा पुगेको बताउँछन्। व्यवसाय ठप्प भएपछि ऋणको भारले समेत व्यवसायी थलिएका छन्।
त्यही भएर अहिले चाहिँ धेरै नै यो काम गर्नेहरू चाहिँ एकदमै सिकिस्तै छ, एकदमै नराम्रोसँग फसिरहेछ। अब सबैको अब त्यतिकै भएको पैसाले बनाइरहेको पनि होइन होला, कसैको सबैको ऋणबाट यो चलिरहेको होला। अहिले ऋणले पनि डुबायो, त्यसले पनि डुबायो, चलेन पनि, त्यसले गर्दा डबल हानि भइरहेछ। अब त्यसले गर्दा एकदम चाहिँ दुःख छ।
टुरिस्ट चाहिँ नगर्ने छ अहिले। अब सरकारले यो प्रति पनि ध्यान दिनुपर्ने हो। अब प्रायः जस्तो पाटन एरियामा चाहिँ तपाईँको 100मा 75% यही धातु सम्बन्धी, हस्तकला सम्बन्धी नै काम भइरहेको छ सबैको। तर अहिले चाहिँ एकदम धराशय भएर दयनीय अवस्थामा पुगिसक्यो। हिजो आज तपाईँ बाटोमा हेर्नुभयो भने यहाँ एकजना पनि टुरिस्ट आउँदैन। हामीलाई दिन कटाउनलाई खालि यहाँ बस्ने मात्रै हो। अब यो त अहिले सरकारले पनि चासो दिएन, हामी त एकदम पीडितमा छौँ।
हस्तकला महासंघका अध्यक्ष प्रचण्डमान शाक्य कोरोनाबाट थला परेको हस्तकला व्यापारको उत्थान गर्न सम्बन्धित क्षेत्रहरूमा कुराकानी भइरहेको बताउनुहुन्छ।
चीनमा पनि अहिले व्यापार चाहिँ अब नाका बन्द नै गरिरहेको भएको हुनाले हाम्रो साथीहरूलाई धेरै गाह्रो अवस्था र एउटा दुईटा अब हाम्रो चिनी कम्पनीहरूले, कार्गो कम्पनीहरूले मात्र पठाइरहेको अवस्था भएको हुनाले एकदमै गाह्रो भइरहेको अवस्था छ। तैपनि हाम्रो हस्तकला महासङ्घबाट चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय भयो अनि हाम्रो अर्थ मन्त्रालयमा, हाम्रो पञ्चायत विभागमा पहल गरेर यसलाई सहजीकरण गर्नुपर्छ भनेर लागि पनि रहेका छौँ। अस्तिको टाइममा पनि अब हाम्रो एक्जिम कोडको समस्या भएको हुनाले हाम्रो सानोतिनो व्यापारीहरूले चाहिँ निर्यात गर्न पठाइरहेका साथीहरूलाई चाहिँ उहाँहरूको प्यान नम्बरबाट पनि पठाउन सकोस् भनेर हामी सदस्य साथीहरूको चाहिँ प्यान कलेक्सन गरेर उहाँलाई दिएर पठाउने हिसाबले पनि हामी गरिरहेका थियौँ।
सरकारले हस्तकला नीति नबनाउँदा र आवश्यक लगानी नगर्दा व्यवसाय प्रवर्धनमा समस्या हुने गरेको गुनासो व्यवसायीको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथ बिसन्तर शाक्यको रिपोर्ट।